इलाम 2 को शनिबार सम्पन्न निर्वाचनको मतगणनाको कार्य के कसरी अगाडि बढिरहेको छ, कसले अग्रता लिइरहेको छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र इलाममा यतिखेर तीनवटा ओडामा मतगणना, तीनवटा ओडाको मतगणना कार्य सकिएको र अहिलेसम्मको नतिजा हेर्दाखेरि एमालेबाट उम्मेद्वार बनेका सुहाङ नेम्वाङले मतान्तर घटाउँदै लगेका छन् भने यतिखेर इलाममा चाहिँ विशेष गरी कांग्रेस र एमाले बीचमा कडा प्रतिस्पर्धा देखिएको छ भने इलाम 2 को शनिबार सम्पन्न निर्वाचनको मतगणना कार्य यतिखेर जारी रहेको छ र सकेसम्म निर्वाचन आयोगले चाँडोभन्दा चाँडो मतगणना कार्य सक्ने र अन्तिम नतिजा प्रकाशन गर्ने तयारी गरिरहेको छ। हामीलाई थप जानकारी गराउनको लागि यतिखेर इलामबाट हाम्रा संवाददाता पछिल्लो मतगणनाको तथ्याङ्क के कस्तो रहेको छ जानकारी गराउनुहोस्।
अहिले चाहिँ इलामको फाकफोक्तुङ गाउँपालिकाको तीनवटा वडाको मत परिणाम सार्वजनिक भइसकेको अवस्थामा चाहिँ नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले मतान्तर घटाउँदै ल्याइरहेका छन् र अहिलेको स्थितिलाई हेर्ने हो भने नयाँ ताजा मत परिणाम अनुसार नेपाली कांग्रेसका डम्बरबहादुर खड्काले 1658 मत प्राप्त गर्दै गर्दा सुहाङ नेम्वाङले 1630 मत प्राप्त गरेका छन्। त्यसै गरी स्वतन्त्र उम्मेद्वार बनेका पहिचानवादीका साझा उम्मेद्वार डगेन्द्र सिंह लिम्बूले 430 मत प्राप्त गर्दै गर्दाखेरि मिलन कुमार योङाङ लिम्बूले 308 मत प्राप्त गरेका छन् र तीनवटा वडाको मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि पूर्व प्रधानमन्त्री समेत रहनुभएका झलनाथ खनालको पार्टी नेकपा एकीकृत समाजवादीका जितबहादुर राईले 6 मत मात्रै प्राप्त गर्नुभएको छ र उहाँले 1 नम्बर वार्ड र भर्खरै सार्वजनिक भएको 3 नम्बर वार्डमा कुनै पनि मत प्राप्त गर्नुभएको छैन र उहाँको तुलनामा हेर्ने हो भने रेशमबहादुर सुनार नेपाली जनता दल जसको इलाममा सङ्गठन समेत छैन त्यस्तो पार्टीका उम्मेद्वारले चाहिँ 17 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनले 19 मत प्राप्त गर्दै गर्दा प्रेम कुमार थामसुवाङ 8 मत प्राप्त गर्नुभएको छ। लक्ष्मी गुरुङ राप्रपाबाट 9 मत प्राप्त गर्दै गर्दा डाक प्रसाद गौतम र मनोज निरौलाले भने अहिलेसम्म कुनै पनि मत प्राप्त गर्न सकिरहनु भएको छैन। अघिल्लो निर्वाचनमा चाहिँ डाक प्रसाद गौतम नेपाली कांग्रेस बीपीबाट उम्मेद्वार रहनु भएको थियो इलाममा।
हजुर, अब अहिलेसम्मको नतिजा अनुसार चाहिँ सबैभन्दा सुहाङ नेम्वाङले अग्रता बढाउँदै लग्नु भएको छ, मतान्तर घटाउँदै लग्नु भएको छ भनेर यहाँले भन्नुभयो र यतिखेरसम्मको नतिजा हेर्दै गर्दाखेरि अहिलेसम्म भएका मतगणनालाई हेर्दै गर्दाखेरि चाहिँ आज कति बजेसम्म या रातभरि नै मतगणना कार्य जारी रहन्छ, केही अपडेट पाउनु भएको छ यहाँले?
जानकारी पाएसम्म मतगणना कन्टिन्यू गर्दै भर्सक चाँडै मत गणनाको कार्य सक्ने गरी निर्वाचन कार्यालयले तयारी गरिरहेको छ र अहिलेसम्मको मतको स्थितिलाई हेर्ने र त्यसलाई चाहिँ हामीले स्थानीय निर्वाचनमा जुन पार्टीहरूले पाएको, स्थानीय वडाध्यक्षहरूले पाएको हिसाबमा हेर्ने हो भने 1 नम्बर र 2 नम्बर जहाँबाट चाहिँ डमर खड्काले अग्रता लिइरहनु भएको थियो त्यो वडामा नेपाली कांग्रेस बलियो थियो, नेपाली कांग्रेसले त्यहाँ जितेको थियो भने 3 नम्बर वडा चाहिँ यो नेकपा एमाले जितेको कारणले गर्दा पनि र त्यहाँ सङ्गठन बलियो भएको कारणले गर्दा पनि सुहाङ नेम्वाङले मतान्तर घटाउँदै ल्याउनु भएको हो। त्यसै गरी त्यो 3 नम्बर वार्ड नै गगेन्द्र सिंह थेगिम जसले त्यही क्षेत्रको बासिन्दा हुनुहुन्छ उहाँलाई जुन हिसाबमा मत आउँछ भनेर आङ्कलन गरिएको थियो 3 नम्बर वार्ड फाकफोक्तुङको त्यो क्षेत्रबाट चाहिँ डगेन्द्र सिंह थेगिमलाई चाहिँ अपेक्षा अनुरूपको मत चाहिँ प्राप्त भएको देखिँदैन यो तीनवटा वडाको मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरिको स्थितिमा।
अघिल्लो चुनाव र अहिलेको उपचुनावमा मत परिणाम हेर्दै गर्दाखेरि पहिले पाइरहेका दलहरूका उम्मेद्वारले पाएको मत परिणाम र अहिलेको मत परिणामलाई हेर्दै गर्दाखेरि चाहिँ केही फरक पाउन सकिन्छ? पहिले पाएको जुन दलले जति पाउनु पर्ने थियो अहिले पाउनु भएको थियो, अहिले जति पनि उम्मेद्वार हुनुहुन्छ विभिन्न दलका उहाँहरूमा केही मतान्तरमा केही फरक पाउन सकिन्छ कि सकिँदैन?
स्वाभाविक रूपमा हेर्ने हो भने अघिल्लो निर्वाचनको हिसाबमा हेर्ने हो भने नेपाली कांग्रेस र नेकपा एमालेलाई नै दुई पार्टीले अघिल्लो निर्वाचनमा पाएको मतको अन्तरको स्थितिलाई हेर्ने हो भने यो अवस्थासम्ममा नेपाली कांग्रेसले करिब 400 मतले अघि थियो अघिल्लो निर्वाचनको परिणाम।
आउँदै गर्दाखेरि यो तीनवटा वडाको मत परिणामको स्थितिमा, तर अहिले भने सुवाङ नेम्बाङले 28 मतले मात्रै पछि परेको स्थितिलाई हेर्दै गर्ने हो भने प्रभाव चाहिँ सबैभन्दा बेसी नेपाली कांग्रेसले भोगेको देख्न सकिन्छ। जुन स्वतन्त्र रासोपाका उम्मेद्वार र स्वतन्त्रको उम्मेद्वारले जुन मत प्राप्त गरेका छन् ती मत जति एमालेबाट भन्दा पनि बेसी मत चाहिँ नेपाली कांग्रेसको मत नै उनीहरूले प्राप्त गरेको जस्तो अहिलेको स्थितिमा देखिन्छ। जुन अघिल्लो निर्वाचनमा पाएको मतको अन्तर र अहिलेको कांग्रेस र एमालेको अन्तरलाई हेर्ने हो भने रासोपा र स्वतन्त्रले प्राप्त गरेको मतको सबैभन्दा बेसी प्रभाव चाहिँ नेपाली कांग्रेसलाई नै परेको जस्तो देखिन्छ।
हजुर, अन्तिम नतिजा कहिलेसम्म आउन सक्ने सम्भावना रहेको छ? निर्वाचन आयोगसँग केही निर्वाचन आयोगका पदाधिकारीहरूसँग त्यहाँ केही बुझ्ने प्रयास गर्नुभएको होला पक्कै पनि तपाईँले। र अहिलेसम्मको मत परिणामलाई हेर्दाखेरि कांग्रेस र एमाले बीचमा मुख्य प्रतिस्पर्धा देखिएको छ। त्यसै गरी रासोपाले पनि मैदानमै गएर त्यही निर्वाचन क्षेत्रमै गएर कडा प्रतिस्पर्धा गर्नको लागि हामी तयारी अवस्थामा छौँ भनेर त्यस्तै अनुसारका एजेन्डाहरू प्रस्तुत गरिरहेको थियो, तर पनि रासोपा पछाडि परिरहेको छ। कारणहरू केही हुन सक्छन्?
पक्कै पनि कारण भन्दा पनि सङ्गठन पहिलो कुरो फाकपोक्थुम गाउँपालिकामा नेपाली कांग्रेस र नेकपा एमालेको एउटा बलियो सङ्गठन रहेको छ र एमालेलाई चाहिँ माओवादीको पनि साथ रहेको, माओवादीको पनि बलियो सङ्गठन जुन फाकपोक्थुम गाउँपालिकामा रहेको कारणले गर्दाखेरि चाहिँ सैद्धान्तिक मतहरू तुलनात्मक रूपमा चाहिँ अहिले दुवै दलहरूले प्राप्त गरिरहेको र केही असन्तुष्ट मतहरू मात्रै अन्य दुई उम्मेद्वारहरूले पाइरहेको स्थिति देख्न सकिन्छ अहिलेको स्थितिलाई हेर्दाखेरि। र जुन हिसाबमा यो मत परिणाम सार्वजनिक भइरहेको छ, अहिलेसम्म करिब 4000 को हाराहारीमा मत परिणाम सार्वजनिक भइरहेको स्थिति।
यतिखेर बझाङमा पनि मतगणना कार्य जारी रहेको छ। विशेष गरी बझाङमा यति बेला नेकपा एमाले अग्रस्थानमा रहेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र बझाङको पछिल्लो अवस्था के रहेको छ, मतगणना कार्य के कसरी अगाडि बढिरहेको छ र कुन चाहिँ उम्मेदवार, कुन चाहिँ पार्टीका उम्मेदवार अगाडि रहेका छन् भन्ने विषयमा हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। यतिखेर बझाङबाट हाम्रा संवाददाता प्रदीप मलासी जोडिनु भएको छ। प्रदीपजी, अहिले के छ पछिल्लो बझाङको मतदानको मतगणनाको अवस्था हामीलाई जानकारी गराउनुहोस्।
सङ्गीताजी, यति बेला मतगणनाको कार्य निरन्तर भइरहेको छ र बझाङको 26 पाथिभेरा गाउँपालिकाको मतगणना सकाएर र एक 26 पाथिभेरापछि अहिले खप्तड छान्ना गाउँपालिकाको मतगणना हुँदैछ र त्योभन्दा अगाडि एक वडा थलारा गाउँपालिकाको एउटा वडा पनि यसै क्षेत्रमा पर्ने थियो। त्यो सबै मतलाई गणना गर्दै गर्दा 6616 मत गणना गर्दै गर्दा नेकपा एमालेका उम्मेद्वार दमन भण्डारीले 2227 र नेपाली कङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले 1507 र माओवादी केन्द्रका उम्मेद्वार जनक बुढाले 1557 र समाजवादीका उम्मेद्वार दिलबहादुर सिंहले 1035 र राप्रपाका उम्मेद्वार किशोर खड्काले 63 र अनि छाता चुनाव चिन्ह रहेको जसपाले 57 र मादल चुनाव चिन्ह रहेकोले 4, खुकुरी चुनाव चिन्हले 12, माइक चुनाव चिन्हले 7 र माहुरी चुनाव चिन्हले 1 र बदर 146 मत बदर भएका छन् यति बेला।
हजुर, अब यो मतगणना कार्य आज रातभरि नै चल्छ या बीचमा केही स्थगन हुन सक्ने सम्भावना रहेको छ र अन्तिम नतिजा कहिलेसम्म आइसक्ने सम्भावना देखिन्छ? निर्वाचन आयोगका अधिकृतहरूसँग यहाँले केही बुझ्ने मौका पाउनु भएको छ?
अब झन्डै झन्डै यो सबै मतलाई गणना गर्दा यहाँ मतदाताको सङ्ख्या भनेको 61,748 हो। त्यो मध्येमा 30,328 मत खसेको छ र त्यो 30,328 मत गणना गर्न झन्डै 23.5देखि 24 घन्टा लाग्ने अनुमान गरिएको छ। जुन यो गणनाको जुन स्पिडलाई हेर्दै गर्दा 24 घन्टा जति लाग्ने अनुमान गरिएको छ र गणना निरन्तर रूपमा चलिरहनेछ र गणना गर्ने टोली पनि छुट्टा छुट्टै टोलीको व्यवस्था गरेको छ भने र त्यहाँ बस्ने पार्टीका प्रतिनिधि जुन एजेन्ट बस्नेहरू पनि प्रत्येक पार्टीले दुई तिनजना एजेन्टहरूलाई राखेका छन् र त्यसरी आलो पालो प्रक्रियाले निरन्तर रूपमा।
हस्, जानकारीको लागि